तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह, हालेलुया। आज हामी प्रभुको वचनबाट अध्ययन गर्न जानेछौँ। आजको वचनको विषय इमान्दारी साथ हिँड्नुहोस्। किन इमान्दारी साथ हिँड्नु आवश्यक छ? कतिले चाहिँ अब विशेष गरी युथ अहिलेको जेनेरेसनहरूले चाहिँ के सोच्छ, my life my rules भनेर, my life my rule भनेर। मेरो लाइफमा चाहिँ किन इन्टरफियर गर्छ, मेरो जिन्दगीमा चाहिँ, मेरो जीवनमा चाहिँ किन हस्तक्षेप गर्छ भनेर कतिजना रिसाउने पनि गर्छ। हैन, उसलाई सम्झाउँदाखेरि, बुझाउँदाखेरि, नराम्रो बाटोमा जाँदाखेरि, नराम्रो काम गर्दाखेरि, नराम्रो कुरामा फस्दाखेरि सम्झाउँदाखेरि अब त्यस्तो कतिले भन्ने गर्छ, हैन, my life my rules, मेरो लाइफमा किन इन्टरफियर गर्छ, मेरो जीवनमा किन हस्तक्षेप गर्छ, म जेसुकै जिउँ, जतासुकै जाउँ भन्ने अब कतिजनाको त्यस्तो ध्येय विचार, त्यस्तो सोच हुन्छ। ऊ परिवर्तन हुनु चाहँदैन। तर वचनको विषयले चाहिँ हामीलाई भन्छ इमान्दारी साथ हिँड्नुहोस्। जो व्यक्तिले चाहिँ my life my rule अथवा मेरो लाइफमा चाहिँ किन इन्टरफियर गर्छ, किन हस्तक्षेप गर्छ भनेर सोच्छ भनेदेखि जब एक दिन परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ त्यो दिन चाहिँ मुस्किल पर्न जान्छ। परमेश्वरले एक दिन जब हस्तक्षेप गर्नुहुन्छ त्यो दिन कठिन मुस्किल पर्न जान्छ। राम्रो असल जीवन जिराखेको बेलामा परमेश्वरले हस्तक्षेप गर्नुभयो भने त ठिकै छ। यदि खराब बाटोमा लागेर खराब जिन्दगी जिराखेको छ र त्यो समयमा परमेश्वरले हस्तक्षेप गर्नुभयो भनेदेखि चाहिँ आत्मा शरीर दुवै नाश हुन ठेगान छैन। त्यसले गर्दाखेरि चाहिँ हामी इमान्दारी साथ हिँड्नु आवश्यक छ। एफिसी 5:15 खण्डले यसैले कसरी हिँड्छौँ, ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। अनि बाइबलले हामीलाई हिँड्नुपर्ने विषयमा थुप्रै जग्गामा बताएको छ। हामी चाहिँ कसरी हिँड्नु, कसरी चल्नु। म कतिवटा पदहरू तपाईँलाई यहाँनिर बताउने छु। तपाईँहरूलाई एउटा घटना थाहा छ। पत्रुस चाहिँ के माथि हिँड्नु भएको थियो एकपल्ट? पत्रुस एकपल्ट के माथि हिँड्नु भएको थियो? पानीमाथि। जब आधा रातमा चेलाहरू नौकामा गइराखेको थियो, बिहान हुने हुने टाइममा, तब पर समुद्रमाथि एकजना सेतो लुगा लाएको मान्छे हिँड्दै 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 आउँदैछ। एकजना व्यक्ति समुद्रमाथि हिँड्दै आउँदैछ। चेलाहरू छक्कै पर्यो, डरायो, त भूत होला, प्रेत होला। अनि जब नजदिक आयो, येशूले के भन्नुभयो? ढाँरस गर, नडराऊ, म हुँ। तब पत्रुसलाई अझै अब विश्वास लागेन, यो त भूतै हो कि अब हाम्रो गुरु येशू हो। तब उसले के भने, यदि तपाईँ प्रभु हाम्रो गुरु हुनुहुन्छ भनेदेखि, तपाईँ प्रभु हुनुहुन्छ भनेदेखि चाहिँ मलाई पनि पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अनि येशूले भन्नुभयो, आओ। अनि जब पत्रुस नौकाबाट उत्रेर चाहिँ समुद्रमाथि पाइला टेक्छ, जमिनमा जस्तै टेकेर चाहिँ हैन येशूलाई हेर्दै हेर्दै अगाडि बढ्न थाल्छ। तर जब ऊ हिँड्दै जान्छ पानीमाथि, अलिक अगाडि पुगेपछि के देख्छ उसले? समुद्रमा पुरा छालाहरू यताउता भइराखिराखेको, पानी हल्लिराखेको छालाहरू। तब चाहिँ पत्रुस के हुन थाल्छ? बिस्तारै डुब्न थाल्छ। अनि त्यसपछि उसले भन्छ, प्रभु मलाई बचाउनुहोस्। अनि येशूले हात दिएर चाहिँ तानेर निकाल्नुहुन्छ। अनि होइन किन शङ्का गर्यो होइन, अल्पविश्वासी भन्दै येशूले त्यहाँबाट तानेर निकाल्नु। तपाईँले मत्ती 14:28 लिएर 30सम्म पढ्नु भने यो देख्न सक्नुहुन्छ। पत्रुस राम्रैसँग पानीमाथि हिँडिराखेको थियो, तर के कारणले ऊ डुबे? उसले आफ्नो नजर येशूदेखि तर्काए, यताउता हेर्न थाले। पहिला सुरुमा त एकदम येशूलाई हेरेर, नजर गरेर, फोकस गरेर, केन्द्रित गरेर हिँडिराखेको बेला त ऊ डुबेन। तर जब उसको नजर यताउता गयो, ऊ डुब्न थाले, ऊ डुबे। अनि हाम्रो जिन्दगी पनि त्यस्तै हो। हामी चाहिँ येशूलाई नजर गरेर, येशूलाई हेरेर चाहिँ हामी अघि बढ्नु पर्छ। हामी हिब्रू 12:2मा पनि पढ्छौँ, त्यहाँनिर भन्दछ कि येशूलाई हेरौँ भनेर। हिब्रू 12:2 खण्ड।
त यहाँ यसो लेखिएको छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। आमीन। कसलाई हेर्नु भन्दैछ? येशूलाई। संसारको मान्छेलाई होइन, संसारको धनलाई होइन, संसारको थोकलाई होइन, संसारको अरू कुनै कुरालाई होइन, तर कसलाई हेर्नु? येशूलाई हेर्नु भनेर यहाँनिर भन्दछ। हाम्रो आज सम्पूर्ण विचार, ध्यानहरू, फोकसहरू येशूमा हुनु पर्यो। त्यसै कारण अघि मैले तपाईँलाई भन्दै थिएँ, सेवाको टाइम, मोबाइल विषय लिएर यसले चाहिँ हाम्रो ध्यानलाई भड्काउँछ। ठिक यीशुतिर मन लाउनु, ध्यान लाउनु दिँदैन। अलिकति न अलिकति भए पनि हाम्रो जुन चाहिँ ध्यान यीशुतिर भइराखिरहेको हुन्छ, परमेश्वरतिर भइराखिरहेको हुन्छ, त्यसलाई अलिकति भए पनि यताउता डाइभर्ट गर्छ, यताउता लान्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हिब्रूको लेखकले पनि भन्दछ येशूलाई चाहिँ हेरौँ भनेर। अनि त्यस पछाडि हामी जब पुरानो नियम यहोशूको पुस्तकहरूलाई पढ्छौँ, यहोशू 1:7, 23:6, त्यहाँनिर पनि परमेश्वरको दासहरूले आफ्नो आउने सेवकहरूलाई भन्दछ कि परमेश्वरको आज्ञाबाट चाहिँ दाहिने देब्रे नलाग्नु, दाहिने देब्रे नफर्किनु र जो परमेश्वरको आज्ञा छ त्यसै अनुसार चाहिँ चलेर जानु, त्यसलाई पालन गर्नु, दाहिने देब्रेतिर नलाग्नु भनेर त्यहाँनिर भन्दछ। अनि हितोपदेश पढ्यो भनेदेखि अझै त्यहाँनिर राम्रो राम्रो कुराहरू पाउन सक्छ। हितोपदेश 4:14 अनि 15 पनि भन्दछ कि दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिर भनेर भन्दछ। अनि तल अझै भन्छ, त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग। अनि यहाँनिर के भन्दछ? खुट्टा नहाल्नु, नहिर्नु, त्यसलाई त्यागिदिनु, त्यहाँ पाइलै नराख्नु भनेर चाहिँ प्रभुको वचनले भन्दछ। अनि हिँड्नु कुरामा चाहिँ हामी एपिसी 5:15 भने जस्तै हामी बुद्धिमान जस्तो हिँड्नु भनेर भन्छ। अनि हितोपदेश 5:21 भन्छ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उसले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ, अथवा मानिस हिँड्ने हरेक मार्गलाई उहाँले चाहिँ हेरिराख्नु भएको हुन्छ। हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, सबै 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 परमेश्वरले हेरिराख्नु भएको हुन्छ प्रभु येशू ख्रीष्टले। त्यसै कारण पावलले भन्छ नि, म चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। धेरैचोटि यस्तो व्याख्याहरू गरिन्छ। यीशु ख्रीष्टको शिरमा के लगाएको थियो? काँडाको मुकुट, ताकि हामीले खराबीहरू सोच्न नसकौँ। यीशु ख्रीष्टको हातमा काँटीहरू ठोकिएको थियो ताकि हामीले नराम्रो कामहरू नगरौँ भनेर। यीशु ख्रीष्टको पाउमा, खुट्टामा काँटी ठोकिएको थियो ताकि हामी नराम्रो बाटोमा नहिरौँ भनेर। यीशु ख्रीष्टको कोखामा भालेले रोपिएको थियो ताकि हामीले हाम्रो हृदयमा चाहिँ खराब विचारहरू नसोचौँ भनेर धेरै त्यहाँनिर व्याख्याहरू कति चाहिँ त्यसरी गर्ने गरिन्छ। त्यसै कारण पावलले भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब हाम्रो क्रुसमा टाँगिएको जिन्दगी चाहिँ आफ्नो इच्छाले होइन, तर परमेश्वरको इच्छाले चाहिँ हामी हिँड्नु पर्यो, जिउनु पर्यो। हालेलुया। हाम्रो इच्छा त के नै हुँदैन र, के के गर्नु मन लाग्छ लाग्छ, अनि के के भन्नु मन लाग्छ, के के गर्नु मन लाग्छ, कहाँ कहाँ जानु मन लाग्छ। तर हामीले पहिला चाहिँ के गर्नु पर्यो? परमेश्वरको इच्छालाई खोज्नु पर्यो। यदि हामी पक्का येशूलाई विश्वास गरेर, येशूको क्रुसको अर्थलाई बुझेर, येशूसँग हाम्रो जीवनलाई पनि त्यो पुरानो हाम्रो पापी स्वभावलाई टाँगेका छौँ भनेदेखि हामी कहिले पनि आफ्नो मनमर्जी परमेश्वरको वचनदेखि बाहिरको जीवनहरू हामी जिउँदैनौँ, तर परमेश्वरको वचन अनुसार भित्रको जीवनहरू हामी जिउँछौँ। अनि त्यसै कारण यहाँनिर हितोपदेशको लेखकले पनि भन्छ, हामी कहाँ जाँदैछौँ, परमेश्वरले हाम्रो हरेक पाइलाहरू, हाम्रो हिँडाइहरूमाथि नजर राख्नुहुन्छ, उहाँले हेर्नुहुन्छ। हामी मान्छेले देख्दैनौँ, तर परमेश्वरले सबै कुरा देख्नुहुन्छ। अनि एउटा यस्तो भनाइ छ, लडाइँहरू जित्नुभन्दा इमान्दार साथ परमेश्वरको आज्ञा पालन गर्नु अझै बढी चारित्रिक अर्थात् एउटा विशेष गुणहरू त्यसको बलको आवश्यकता पर्छ भनेर एउटा भनाइ भन्दछ। लडाइँ जित्नु मान्छेलाई हतियार, गोली बारुद किसिम अहिले त छ, तर त्योभन्दा बढी चाहिँ हामीलाई चाहिँ बल केमा चाहिन्छ भन्दाखेरि चाहिँ इमान्दारसित परमेश्वरको आज्ञा पालन गर्नुलाई चाहिँ हामीलाई त्यो विशेष गुणहरू, विशेषताहरू त्यसको बल हामीलाई चाहिन्छ, तब मात्र हामी इमान्दार साथ परमेश्वरको आज्ञालाई पालन गरेर जान सक्छौँ। र अब हामी एक दुईवटा पोइन्टहरू म हेरेर प्रभुको वचनलाई अन्त गर्न चाहन्छु। इमान्दारी साथ किन हेर्नु र त्यो व्यक्ति कस्तो हुन्छ? पुरानो नियम इजिकियल 18:21 लिएर 24 सम्म हामीले पाठ गर्दै थियौँ र त्यहाँनिर यो खण्डले चाहिँ हामीलाई के सिकाउँछ? परमेश्वरले हाम्रो काम बमोजिम इनाम दिनुहुन्छ। तर यदि कुनै दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरा विधिहरू पालन गर्यो र न्यायसङ्गत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन। त्यसले गरेको धर्मको कारण त्यो बाँच्नेछ। कि दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ। बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र? 24, तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्ने छ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेका पापको कारण त्यो मर्नेछ। डरलाग्दो चेतावनी यहाँनिर हामी पाउन सक्छौँ। अनि हामी जस्तो काम गर्छौँ त्यही अनुसारको प्रतिफल परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यस्तै इनाम। पहिला यहाँनिर हामी 21 देखि लिएर 23 सम्म हेऱ्यो भनेदेखि चाहिँ पापी व्यक्ति बचाइनु पर्ने विषयमा परमेश्वरले भन्नुहुन्छ। यदि कुनै पापी अर्थात् दुष्ट व्यक्तिले चाहिँ आफ्नो पापहरू त्यागेर, पापी व्यक्तिहरूको सङ्गत छोडेर, पाप कामहरू त्यागेर प्रभुको आज्ञालाई पालन गर्छ, उसले ठिक काम गर्छ भनेदेखि ऊ चाहिँ बचाइनेछ भनेर भन्दछ। परमेश्वरले पनि त्यही चाहनुहुन्छ कि हरेक मानिसले चाहिँ आफ्नो गल्तीहरू, पापहरू छोडेर त्यागेर उहाँ कहाँ आएर चाहिँ बाँचेको परमेश्वर चाहनुहुन्छ। अनि कोही पनि पापी व्यक्ति नाश हुँदाखेरि परमेश्वर खुसी हुनुहुन्न, तर उहाँले चाहिँ के चाहनुहुन्छ? सबैजना बाँचेको। तर आज दुःखको कुरो, मानिसले आफ्नो पापहरू त्याग्न, छोड्न, परमेश्वर कहाँ आउन मन पराउँदैन। बरु संसारमै उनीहरूलाई मोज मस्ती आनन्द गर्नु, किसिम कुरा गर्नु ठिक लाग्छ, तर परमेश्वरले चाहिँ त्यो व्यक्तिहरू पनि म कहाँ आओस् भनेर चाहिँ चाहनुहुन्छ। अनि यो चाहिँ परमेश्वरले दिनुहुने प्रतिफल। हामीले यदि आफ्नो पापहरू त्यागेर, कोही व्यक्तिले पापहरू त्यागेर आउँछ भनेदेखि चाहिँ परमेश्वरले त्यो जीवनहरू दिनुहुनेछ, त्यो इनामहरू दिनुहुनेछ। अनि 24 पदले चाहिँ भन्छ, यदि कुनै धार्मिक व्यक्तिले चाहिँ यदि पापी व्यक्तिको अनुसरण गरेर उसले पाप कामहरू गर्छ, अधर्म कामहरू गर्नपट्टि लाग्छ भनेदेखि चाहिँ उसले पहिला पहिला गरेको धार्मिकताले पनि उसलाई बचाउने छैन भनेर भन्दछ। उसले चाहिँ के गर्नेछ? त्यो दुष्ट काम, पाप काम गरेको कारण उसले त्यसको दण्ड चाहिँ, त्यसको प्रतिफल चाहिँ आफै भोग्नुपर्नेछ भनेर 24 पदले भन्दछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी पहिला हामीले गरेको राम्रो कामले हामीलाई अहिले बचाउन सक्दैन, तर हामीले हर दिन हर समय के गर्नु पर्यो? परमेश्वरमा असल राम्रो जीवनहरू हामी जिउँदै अघि बढ्नु पर्छ। अनि इजिकेल 18:21 लिएर 24 हामी यो कुरा देख्न सक्छौँ। परमेश्वरले प्रेम गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, स्वर्गराज्य आएको चाहनुहुन्छ, तर हामीले हाम्रो पाप कामलाई चाहिँ के गर्नु पर्यो? त्याग्न छोड्न पर्यो। परमेश्वरले पापी व्यक्तिलाई चाहिँ प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले इमान्दारी साथ हिँड्नु जरुरी छ। परमेश्वरले हाम्रो काम अनुसारको प्रतिफल दिनुहुन्छ, त्यसकारण हामी इमान्दारी साथ हिँड्नु चाहिँ आवश्यक छ। र अब इमान्दारी साथ हिँड्ने व्यक्ति कस्तो हुन्छ त्यो कुरालाई पनि हामी बेसी होइन दुईटा पोइन्टलाई बताएर म अन्त गर्न चाहन्छु। इमान्दारी साथ हिँड्ने व्यक्ति चाहिँ कस्तो हुन्छ? त्यो व्यक्ति परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुन्छ। हामीले भजन सङ्ग्रह 146:1-3 हामी हेरौँ। हामीले 10 सम्म पढ्दै थियौँ, तर म 3 सम्म पढिदिन चाहन्छु। भजन सङ्ग्रह 146 1-3। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहुन्जेल मेरा परमेश्वरको स्तुति गाइने र बस्नेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। यहाँनिर चाहिँ परमेश्वरको वचनले चाहिँ हाम्रो भरोसा चाहिँ कसमाथि राख्नु भन्दैछ? परमेश्वरमाथि, संसारको शासकहरूमाथि होइन भनेर भन्दछ। यसको मतलब यो होइन कि हामीले अब संसारको मान्छेमा भरोसै गर्नु हुँदैन, होइन।
हो, हामीलाई संसारको मान्छे पनि चाहिन्छ जबसम्म हामी पृथ्वीमा छौँ, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे धनी होस्, गरिब होस्, पढालेखा होस्, अशिक्षित होस्, सबैजनाको आवश्यकता हामीलाई पर्छ। हामीलाई सबै मानिसहरू चाहिन्छ। हामी समाजमा छौँ, गाउँमा छौँ, संसारमा छौँ, हामी सबै मान्छेको आवश्यकता हामीलाई पर्छै पर्छ। हरेक मानिसको साथ हामीलाई सहयोग हामीलाई चाहिन्छै चाहिन्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरमा जस्तो निर्भर र भरोसा चाहिँ त्यो व्यक्तिहरूमाथि चाहिँ हामी गर्न सक्दैनौँ अथवा गर्नु हुँदैन। ती मानिसहरूमाथि नै हामी भरोसा गर्नुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ हामी परमेश्वरमाथि भरोसा गरेको हुनु पर्यो। अनि परमेश्वरमा भरोसा गर्ने व्यक्तिले चाहिँ के गर्छ? परमेश्वरमा प्रार्थना गरिरहेको हुन्छ, प्रार्थना गरिरहेको हुन्छ। त्यो व्यक्ति कहाँ जानु अगाडि, फलाना व्यक्ति कहाँ जानु अगाडि उसले प्रार्थनाहरू गर्छ, प्रभुको अगुवाईलाई उसले खोज्छ, प्रार्थना गर्छ, अनि त्यस पछाडि मानिसहरू कहाँ पनि गएर भन्छ। भनेदेखि प्रभुले त्यहाँनिर कामहरू गर्नुहुन्छ। यर्मिया जब हामी 17:5, 6 अनि 7 पदमा पढ्छौँ भनेदेखि चाहिँ श्रापित त्यो व्यक्तिलाई भन्दछ जसले चाहिँ मानिसहरूमाथि भरोसा गर्छ। केवल हामीले हाम्रो सम्पत्तिमाथि, हाम्रो कुनै पनि भौतिक कुरामाथि अनि मानिसहरूमाथि मात्रै हामीले भरोसा चाहिँ गर्नु भएन। यर्मियाले त्यही भन्दछ, त्यो व्यक्ति चाहिँ श्रापित होस् जसले चाहिँ मानिसहरूमाथि भरोसा गर्दछ, जसले चाहिँ त्यो व्यक्ति चाहिँ श्रापित होस् भनेर भन्दछ। तर हामीले भरोसा गर्नुपर्ने चाहिँ कसमाथि? परमेश्वरमाथि हो भनेर यर्मियाले पनि भन्दछ। जो चाहिँ परमेश्वरमा इमान्दार भएर हिँड्ने व्यक्ति हुन्छ, त्यो व्यक्ति चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुन्छ। अनि त्यसपछि अर्को नम्बरमा चाहिँ इमान्दार साथ हिँड्ने व्यक्ति चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ हरेक विचारलाई चाहिँ ख्रिस्टको अधीनमा राखेको हुन्छ उसले। दोस्रो कोरिन्थी 10:5 म पढिदिन चाहन्छु। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ। यहाँ तल अब सुन्नुहोस्। र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। अब हाम्रो दिमाग, हाम्रो हृदय अब यस्तो कुरा हो, यहाँ चाहिँ धेरै कुराहरू भरिएको हुन्छ, धेरै सोच विचारहरू आउँछ, हामी धेरै कुराहरू सोच्छौँ। भनिन्छ एक प्रकारले सांसारिक मानिसको मनलाई चाहिँ शैतानको किल्ला र त्यसका विचारहरूलाई चाहिँ शैतानका दूत वा सिपाहीहरू भन्न सकिन्छ। किनकि हरेक खराब विचारहरू कहाँबाट आउँछ? हृदयबाट, हैन, सोचेर खराब खराब विचारहरू आउने गर्छ। तर वचनले चाहिँ भन्छ त्यसलाई चाहिँ अब हामीले के गर्नु अरे? ख्रिस्टको अधीनमा, ख्रिस्टको कैदमा, हैन, हमारे हृदय में, हमारे दिमाग में क्या क्या खराब विचार आते हैं, लेकिन कहता है प्रभु का वचन हमें उसे ख्रिस्ट के अधीन में कैद करना है। ख्रिस्टको अधीनमा चाहिँ हामीले कैद गर्नु पर्छ। हामी आफैलाई सोधौँ कि हाम्रो हरेक विचार ख्रिस्टको अधीनमा छ? कि हाम्रो हरेक विचारलाई चाहिँ ख्रिस्टको अधीनमा ल्याइएको छ? यो चाहिँ अब यस्तो हो, खराब विचारहरू चाहिँ जसरी हाम्रो टाउकोमाथि चराहरू उड्छ, तर हाम्रो शिरमाथि, टाउकोमाथि चराहरूलाई गुँड बनाउनदेखि चाहिँ हामी रोक्न सक्छौँ। यो खराब विचारहरू मनमा, हृदयमा, दिमागमा आउनु हाम्रो टाउकोमाथि उडेको चराहरू जस्तै हो, तर हामी त्यसलाई हाम्रो शिरमा गुँड बनाउनदेखि चाहिँ रोक्न सक्छौँ, तर आकाशमा उड्नदेखि चाहिँ रोक्न सक्दैन। यो खराब विचारहरू पनि त्यस्तै हो, हाम्रोमा आउँछ, तर त्यसलाई चाहिँ हाम्रो जीवनमा बास गर्न, त्यसलाई लागू गर्न चाहिँ दिनु भएन। तर त्यसलाई हामीले के गर्नु पर्यो? रोक्न पर्यो, त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो। खराब विचारहरू ख्रिस्टको अधीनमा हामीले ल्याएको हुनुपर्छ। खराब विचारहरूलाई चाहिँ एउटा शैतानको सिपाही हुन् भनेर भन्दछ। धार्मिकता, ज्योति र विश्वासका अस्त्र शस्त्र अर्थात् हात हतियार र परमेश्वरको वचन तलवारले हामी यी खराब विचारहरूमाथि विजय पाउन सक्छौँ। हामी अब कतिचोटि के हुन्छौँ, बाहिरी रूपमा चाहिँ हामी सायद कतिचोटि ख्रिस्टको आज्ञा पालन गरिरहेका हुन्छौँ बाहिर देखिनुमा चाहिँ, तर भित्रीय आफ्नो मनमा, विचारमा चाहिँ हामीले कतिको प्रभुको आज्ञा पालन गरिराखिरहेका छौँ हाम्रो भित्रबाट चाहिँ। बाहिर त अब हामी चर्च आइरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, सङ्गति गइरहेका छौँ, एक प्रकारले बाहिर हेर्दा ठिकै देख्छौँ, तर भित्र विचार र हृदयमा चाहिँ हामीले अझै खराबहरू राखिराखेका छौँ कि जस्तो कि हाम्रो मनहरूमा के के हुन्छ? रिस, ईख, लोभ, अधर्म, यस्तो इत्यादि कुराहरू हामीभित्र बास गरेको हुन्छ। हाम्रो टाउकोमाथि उडेको चरा जस्तै त्यसलाई चाहिँ अब हामीले हाम्रो हृदयमा राख्नु दिनु भएन, त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो। त्यस्तो हाम्रो हृदयमा आउँदैछ भनेदेखि प्रभुसँग प्रार्थना गर्नु पर्यो, प्रभु यस्तो चाहिँ नहोस् मेरो हृदयमा भनेर। अनि त्यसकारण आजको वचन म अब अन्त गर्दैछु कि हामी आजको वचनको विषयअनुसार हामी इमान्दारी साथ हेर्नु, के हामी पक्कै इमान्दार साथ हिँडिराखेका छौँ या हामी बाहिरी देखावटी हामी गरिराखिराखेका छौँ? यदि यस्तो हो भनेदेखि अघि हामीले हितोपदेश 5:21 भनेको जस्तै परमेश्वरले चाहिँ हाम्रो हरेक हिँडाइहरूलाई चाहिँ उहाँले दृष्टि गरिराख्नु भएको हुन्छ, नजर गरिराख्नु भएको हुन्छ। परमेश्वरको अगाडि हामी ढाँटछल गर्न सक्दैनौँ। या हामी परमेश्वर र उहाँको वचनको आज्ञा विपरीत हामी हिँडिराखेका छौँ, हामी आफैलाई जाँचौँ। अनि त्यसपछि परमेश्वर अर्थात् येशूलाई केन्द्र नगरेर, फोकस नगरेर, नजर नगरेर, जसरी पत्रुसले येशूलाई नजर नगरेर समुद्र हेर्दा डुबे, हामी अन्य संसारिक कुराहरूप्रति बढी नजर लगाएर अर्थात् ध्यान गरेर, केन्द्रित गरेर हिँडिराखेका छौँ कि हामी आफूलाई याद गरौँ। यदि हामी यस्तो गरिराखेका छौँ भने हामी विनाशमा पुग्न सक्छौँ, हामी असुरक्षितपट्टि हामी जान सक्छौँ। यस्तो प्रकारले हामी यदि हिँड्छौँ भनेदेखि हामी ठुलो समस्या र मृत्युमा पनि पुग्न सक्छौँ। तर परमेश्वरको वचन एफिसी 5:15 भने जस्तै बुद्धिमान मानिस जस्तो अनि दाहिने र देब्रेतिर नहेरिकन, नलागिकन इमान्दार साथ परमेश्वरको वचन, उहाँको आज्ञालाई पालन गर्दै हिँड्छौँ भने हामी सही स्थानमा पुग्छौँ र हामी सुरक्षित रहन्छौँ। हाम्रो काम वा हिँडाइ अनुसारको प्रतिफल चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ। हामी त्यसकारण चाहिँ इमान्दार साथ हिँड्नु आवश्यक छ। हाम्रो भरोसा परमेश्वरमा हुनुपर्छ र हाम्रो खराब विचारहरूलाई चाहिँ ख्रिस्टको अधीनमा राखेको हुनुपर्छ। तब चाहिँ हामी पक्का एउटा इमान्दार साथ हिँडिराखेका हुन्छौँ। हामी यो समय आफै आफूलाई जाँचौँ, म चाहिँ कतिको इमान्दारी साथ हिँडिराखिराखेको छु। परमेश्वरले सबै देख्नुहुन्छ। यदि छैन भनेदेखि आजै प्रभुसँग प्रार्थना गरौँ। प्रभु हामीलाई क्षमा गर्न तयार हुनुहुन्छ, हामीलाई उहाँले ग्रहण गर्न, स्वीकार गर्न उहाँ तयार हुनुहुन्छ। अनि हामी प्रार्थना गरेर हाम्रो जीवन उहाँमा अर्पण गरौँ अनि हामी इमान्दार साथ अघि बढेर प्रभुको महिमाहरू गरौँ। र प्रभुको वचनलाई यहीँसम्म राख्न चाहन्छु। तपाईँ सबैलाई जयमसीह।